हिजोसम्म पारी गऱ्यो ढुङ्गा कलेक्सन बालुवा निरन्तर छ हाम्रो कलेक्सन, तर आज हाम्रो अन्तिम धराने ग्रुपको हाम्रो होइन फिक्स अब 21 गतेको हाम्रो फ्लाइट।
हजुर हजुर, ओके। आज अन्तिम। ए हो र, किन?
त्यो टाढाबाट आउनुभयो, त्यो विकट ठाउँमा आइपुग्नुभयो। एउटा चेली नारी हाम्रो मिडियाकर्मी प्लस हाम्रो त एउटा चेली हो नि त। तपाईँलाई धेरै धेरै welcome छ है। यहाँको श्रम अगुवाको नाताले
शुभ साइड पनि भएको छ, पानी परेकै बेला।
दुम्लिङमा उहाँलाई फेरि welcome छ ल।
धन्यवाद।
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन होइन। यो आँधी हुरी बतास आएको छ नि फेरि होइन। हाम्रो मुडेको भए त श्रमदान क्याम्पतिर रेस्टुरेन्ट गइन्थ्यो होला कि होइन, आफ्नै बाटोतिर छौँ, मुडेको छैन।
मेन चाहिँ अब हर्क साम्पाङ सरको एकदम उहाँले गर्ने काम, सोच्ने सोचाइ, अब भिजनहरू उहाँको एकदम राम्रो लाग्यो।
हजुर
अनि यो अवसरले गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
हजुर।
ऐतिहासिक क्षण हो नि त, फेरि फेरि आउँदैन। अब अर्को कुरा हामी त अब उमेरको हिसाबले पनि अब फेरि भयो भने पनि आफूलाई आउन पनि सकिँदैन।
हजुर।
ओहो,
लिपकारी भनेको चाहिँ अब अलिक टप निकालेर काटिन्छ।
अब यसमा हामीले चाहिँ कस्तो भने कलर लाउने भन्ने योजना छ।
यसलाई चाहिँ अब कसैले नाम जानेको रहेछ, मैले राखिदिएको नाम।
लिपकारी पो हुँदैछ त सर, लिप्ने काम पो हुँदैछ, लिपकारी पो।
ल दर्शक महानुभावहरू नमस्कार। फेरि यो नयाँ भिडियोमा म अहिले फिल्डमा आइसकेको छु, मतलब झोलुङ्गे पुल निर्माण जहाँ भइरहेको छ काठा दुम्लिङ खोलामा। म करिब करिब 4 दिन चाहिँ खलङ्गामा म थिएँ। सविताजीलाई लिनु पनि जानुपर्ने थियो। फेरि कस्तो भयो भने 4 दिन बिदा भएछ क्या यो यी, त्यस पछाडि गणतन्त्र दिवस होइन, शनिबार र आइतबार। अनि हिजो आइतबार सोमबार चाहिँ काम सकेर त्यो विद्यालयमा, दुईवटा विद्यालयमा चाहिँ तपाईँले भिडियो हेरि नै सक्नु भएको छ। एउटा चाहिँ हाम्रो दिपांशु ठाकरेको स्कुलमा हाम्रो सुरेन लिम्बू दाजुले जुन स्पोन्सर गर्नुभएको थियो कक्षा 5 सम्मको चाहिँ त्यहाँनिर सम्झौता गरेर एडमिसनै गऱ्यौँ। विद्यालय अक्सफोर्ड एकाडेमीले पनि 50% स्कलरसिप दियो। त्यस पछाडि अर्को हाम्रो विक्रम धामी जो मालको दुईजना बाजे बोजूको 3जना छोराहरू बितिसक्नु भएको थियो र माइला छोराको नातिहरू थिए नि जुन छोराहरू होइन, उहाँको चाहिँ नाति बाजे बोजूको ती विक्रमको पनि स्कुलमा गयौँ। त्यो काम सकेर हिजो आइपुग्यौँ बेलुका तल्लो दुम्लिङ र अहिले खाना पछाडि म यो ठाउँमा आएको छु। यहाँ काम हेर्नुहोस्, यो पिलर अथवा स्याडल पनि राखिसकेको भन्दो रहेछ होइन यो टेक्निकल भाषामा। यतापट्टि यो फर्माहरू खोलिसकेको छ। यसलाई चाहिँ डेडमेन्ट, यो दक्षिणतर्फको अथवा चाहिँ खोला बगिरहेको देब्रेपट्टिको हो यो। पारिपट्टि चाहिँ त्यहाँनिर पाल टाँगिराख्नु भएको छ। त्यहाँ अहिले पानी परिरहेको छ, गडाङ गुडुङ, यस्तो गडाङ गुडुङ छ। अब यहाँ लट्ठाहरू तपाईँले देखिराख्नु भएको छ। यहाँको भिडियोहरू त निरन्तर हाम्रो साथीभाइले हालि नै राख्नु भएको छ विभिन्न मिडियाबाट, मिडियाकर्मी साथीभाइहरूले। मैले पनि 4 दिनभन्दा अगाडिको भिडियोहरू त तपाईँहरूलाई देखाइ नै रहेको थिएँ र अहिले लगभग 1-2 बजेदेखि पानी परिरहेछ, एकदमै गड्याङ गुडुङ छ। दर्शक महानुभावहरू यस्तो छ है त यहाँको कामको प्रगति।
दार्चुलासम्म नन स्टप।
होइन, यो यस्तै बनाउने हो कि यहाँ?
होइन, यो चाहिँ स्टोर यहाँको लागि स्टोरेज गरेको ढुङ्गा, यहाँ पछि यहाँ वाल लाग्ने के के गर्ने भनेर चौतारीहरूको लागि अथवा यहीँ झोलुङ्गे पुलकै लागि पनि त्यसको लागि यसको पारी हिजोसम्म पारी गऱ्यो ढुङ्गा कलेक्सन बालुवा निरन्तर छ हाम्रो कलेक्सन, तर आज हाम्रो अन्तिम धराने ग्रुपको हाम्रो होइन फिक्स अब 21 गतेको हाम्रो फ्लाइट भन्नाले भिसा लागिसक्यो।
ए हजुर, ओके, हजुर हजुर। ए ल, ढुङ्गा यसरी सङ्कलन। हजुर हजुर, ओके। आज अन्तिम। ए हो र, किन? ए भिसा लागिसक्यो है। आज कति गते?
अनि त्यही आज 19, भोलि हाम्रो रेस्ट हुन्छ, पर्सि हाम्रो त्यो हिसाबले
18, 19, भोलि 20, पर्सि लाग्ने। ए ओहो ल,
पखेटा उडिसकेछ, उड्न मात्रै बाँकी।
होइन तपाईँहरू जाने नै हो?
त्यही भएर फिक्स भइसक्यो हाम्रो भिजा सिसा सबै एप्रुभल भइसक्यो होइन।
हेट लास्टसम्म बस भइसक्यो है। किन यो हतार किन गर्नुभयो?
होइन, हतार भन्दा पनि अर्को अब ओखलढुङ्गाको ग्रुप आउँदै हुन्छ अरे, सबैलाई अब श्रमदानमा त पालो दिनु पऱ्यो नि त होइन, त्यो हिसाबले अनि चट्ट अब प्रोसेस चाहिँ अगाडि बढिसकेको छ।
हजुर, ए अँ ल, भिसा प्रोसेस एप्रुभै भइसकेछ।
एप्रुभ भइसक्यो है त।
ओहो ल,
ल ल ल,
पानी त यस्तो पर्या परै रहेछ है।
सिमसिम होइन, 2-3 दिन भयो।
अँ
दिउँसो बिहान चाहिँ एकदम घाम चरक्क लाग्छ होइन, अनि त्यसपछि दिउँसो यो साँझ टाइममा चाहिँ डेली रेनिङ सिजन भइरहेछ।
हजुर, त्यो
त्यही भए पनि श्रमदाताले रेनकोट ओढी ओढी श्रमदान चाहिँ गरि नै होइन होइन, मैले ल्याइरहेको थिएँ कि त्यहाँ अहिले एकछिन अलिक कम वर्षा भएकोले गर्दा ठुलो भयो।
तपाईँ त रेनकोट पनि ओढ्नु भएको छैन। अहिले पारी चाहिँ के भइरहेछ सर काम त्यहाँ?
पारी पनि यो टावरहरूको फिनिसिङ काम भइरहेछ, यहाँ चाहिँ कम्प्लिट भयो होइन, यहाँको टावरको चाहिँ हो, त्यस्तै त्यहाँनिर पनि क्लियर गर्ने काम भइरहेछ।
ए हजुर, ओके, हजुर भइरहेछ है।
ए हुन्छ हुन्छ है त, ओके।
ओ ल हुन्छ सर, हस् हस्। ल यता यसरी
यहाँ हाम्रो हेर्दै जाउँ है।
ढुङ्गा बोकेर आउनु भएको छ। ल।
ल, म मिलाउँछु।
के हो? काममा नआउँदो रहेछ नि।
ल हाम्रो मालदाई विवश माइला 68 वर्षको हेर्नु त, 28 वर्षको हाम्रो जेन्जी। ल हाम्रो यता प्रसादजी पनि धमाधम डोकोमा ढुङ्गा बोकेर आइराख्नु भएको छ। आयो है आयो। धन्यवाद धन्यवाद।
पोका अनलाइनमा त अत्यन्तै भाग्यमानी रहेछ, मेरो मिडियामा स्वागत गर्न पाएँ।
हजुर।
रोहित सरलाई भन्दा नि हाम्रो अझै म्यामलाई
म्याम आउने बित्तिकै यहाँ उज्यालो भएको छ।
झिलिमिली होइन?
दार्चुला दुम्लिङको यो पुल निर्माण हुने ठाउँमा म्याडमको आगमनले साँच्चीकै हो उज्यालो। ल नउज्यालो
मामाकोदेखि पनि
हजुर नमस्कार।
माइला मामाले पनि स्वागत,
प्रसाद सर, प्रसाद सर।
रोहित सर क्लिक धरान चाहिँ यहाँनिर सर्वेदेखि लिएर अहिलेसम्म होल 2 महिना भइसक्यो। क्लिक धरानको प्रोपाइटर रोहित सरले यहाँ रिपोर्टिङ गरिराख्नु भएको छ। यहाँको रिपोर्टिङ मात्रै उहाँको लागि थुप्रो एउटा डाटा भोलि बनाउँदैछ, यहाँ सामाजिक काम के के गर्नुभयो भनेर होइन, कति कति यहाँ सामाजिक काम गर्नु त्यो भोलि 7 बजे वाचन म गर्छु, खुद मै गर्छु। अघि सम्झिँदै त ठ्याक्कै आइपुग्नु भएछ। र रोहित सरको मिसेस हाम्रो म्याम, उहाँ पनि मिडियाकर्मी हुन्छ। हाम्रो म्यामलाई पनि एकदमै welcome छ होइन। हाम्रो सबिता म्यामलाई पनि त्यो टाढाबाट आउनुभयो, त्यो विकट ठाउँमा आइपुग्नुभयो। एउटा चेली नारी हाम्रो मिडियाकर्मी प्लस हाम्रो त एउटा चेली हो नि त, तपाईँलाई धेरै धेरै welcome छ है। यहाँको श्रम अगुवाको
शुभ साइड पनि भएको छ, पानी परेकै बेला
नाताले दुम्लिङमा उहाँलाई फेरि welcome छ।
धन्यवाद। अनि सर आज कामहरू के के भइरहेछ? यो हामी त 3-4 दिन ग्याप भइयो।
काम त थुप्रो भइसक्यो नि।
हजुर।
तपाईँ कन्टेन्ट थुप्रै छुट्यो, तर अझै तल खतरा कन्टेन्ट बनाउँछ उतातिर। अब हामीले चाहिँ दुईटै टावर कम्प्लिट भयो।
हजुर।
दुईटै टावर कम्प्लिट, दुईटै डेड मेनहरू कम्प्लिट। अहिले चाहिँ क्युरिङ र त्यसको चाहिँ हुन्छ नि त्यो के भन्छ हौ, 2 हप्ता 3 हप्ताको टाइम दिनुपर्छ डेडमेनलाई चाहिँ।
हजुर।
त्यसलाई चाहिँ उनीहरूलाई के भन्छ फुल कम्प्लिट फिक्स हुनलाई चाहिँ त्यो छ। अब को चाहिँ असार पहिलो हप्तामा चाहिँ जेठ अन्तिममा चाहिँ यो चाहिँ फेरि हाम्रो चाहिँ पुल्ली मेसिनले चाहिँ 6वटा लट्ठालाई चाहिँ पुरा टावरमा चढाएर हामी तन्काउने काम गर्छौँ। त्यसपछि डेक लाउनु सुरु हुन्छ र त्यो हामी तन्काइसकेपछि मात्रै फेरि डेडमेन र टावरको बिचको जो ग्याप छ नि त्यो हामीले त्यो वालहरू फाउन्डेसन फेरि उठाउने। त्यो फाउन्डेसनलाई पारीको धरानमा पारी होइन, चाइना ग्रेटवाला चाहिँ ढुङ्गा भेला पारेको हेर्नु न पारी।
हो त्यही त।
त्यो ढुङ्गा चाहिँ खोलाबाट बोकेको छ पारी कम्प्लिट गरिसक्नुभयो र अब उहाँहरू 21 गते फर्किनु हुँदैछ।
आम्मामा यो यत्रो 4 दिनमा आम्मामा हजुर।
धरानबाट आउनु टोली, धरानबाट आउनुभएको टोलीमा चाहिँ थुप्रै जिल्लाको छ नि त। त धरानमा चाहिँ भेट भएर आएर चाहिँ धरान टोली भनेको हो। र धरान मात्रै हुँदैन, फेरि अरू झापा, इलाम, पाँचथर, काभ्रेको साथीहरूलाई मन दुख्ला। धरान भेला भएर आएकोले गर्दाखेरि चाहिँ धरान टिम भनेको, धरान टिमको अग्रज हाम्रो सिनियर सिनियर दाई आउनु भएको छ, दिवस माइला, हाम्रो दाजु खगेन दाई होइन, कुलदे आउनु भएको छ, अनि पार्वती नाना, रिता नाना, पद्मा नाना, जीवनकला नाना आउनु भयो, अग्रज नाना आउनु भएको छ क्या। उहाँहरू चाहिँ 21 गते 15 दिन पनि क्रस भइसक्यो।
हजुर।
यस्तो ठाउँमा होइन, आँधी हुरी बतास पनि आउनु थालेको छ। अब 21 गते चाहिँ फर्किने प्लानिङमा छ। अब एकदमै मेजर मेजर कामहरू चाहिँ क्लोज हुँदै आयो पुरै। अब यता साउथपट्टिको बेसको लागि पनि आज ढुङ्गा आज चाहिँ कम्प्लिट गर्ने प्लानिङमा छौँ।
हजुर।
पानीले डिस्टर्ब गर्यो, तर पानी आए पनि हाम्रो श्रम पिताको एउटा श्रम गीत छ नि, के भन्छ नि, घाम पानीले छेक्दैन, भिर पहराले रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन होइन। आँधी हुरी बतास आएको छ नि फेरि होइन, हाम्रो मुडेको भए त श्रमदान क्याम्पतिर रेस्टुरेन्ट गइन्थ्यो होला कि होइन, आफ्नै बाटोतिर छौँ, मुडेको छैन।
मुडेको छैन।
त्यो भएर अब मेजर मेजर कामहरू चाहिँ कम्प्लिट हुँदै गइरहेछ। अब हामीले चाहिँ स्टोन कलेक्सन तकरिबन अब 2 दिन सकिन्छ होला।
हजुर।
अब बालुवा अलिकति बोक्न छ।
ए।
बालुवा पनि हामीले दुईवटा बालुवा खानेबाट निकालेको।
हजुर।
अहिले चाहिँ माथि चाहिँ हामी फिल्टर गर्दै धुँदै फेरि अनि बाहिर निकाल्दैछौँ। 2 दिन हिजो चाहिँ अस्तिको दिन चाहिँ हामीलाई भेलले धेरै डिस्टर्ब गर्यो, भेल ठुलो आयो, वारिपारि गर्नै सकिएन। र अहिले चाहिँ अब कामहरू एकदम नजिक नजिक हुँदै आउँदैछ है।
ओके, ल धेरै धेरै धन्यवाद प्रसादजी यो जानकारीको लागि। ल उहाँ हुनुहुन्थ्यो हाम्रो प्रसादजी ओभरअल इन्चार्ज। यता हाम्रो एडमिन चिफ प्रमुखले पनि होइन डोकोमा ढुङ्गा बोकिराख्नु भएको रहेछ। ल अहिले लिएर यहाँ खनाउनु।
भराउ पो थियो त।
नवीन सर।
यो मेरो चाहिँ अलिकति फाल्टै जिम्मेवारीले गर्दाखेरि यहाँ चाहिँ अब अरू श्रमदाताहरू जस्तो होइन, फुल टाइम चाहिँ म टाइम दिनु भ्याउँदिनँ होइन।
हजुर। हजुर।
तथापि आफ्नो जिम्मेवारीलाई पुरा गर्दै बाँचेको समयलाई चाहिँ फेरि बचेको समयमा चाहिँ म फेरि यहीँ आउँछु। भर्खरै मात्रामा आज तलतिर अब खलङ्गाबाट हाम्रो होइन हिजो नै अब सामानहरू आएको सामान चाहिँ बाटो बिग्रेको कारणले गर्दाखेरि तल आधी बाटोमा आएर बसेको थियो। त्यो सामान अहिले भर्खर चाहिँ हाम्रो आर्मी चिफहरूसँग कन्ट्याक्ट गरेर बाटो खोली मागेर सामान ल्याएर सामानलाई व्यवस्थापन गरेर त्यसपछि बेलुकीको लागि चाहिँ सबै तयारी गरिराखेर फेरि अहिले म यहाँ छु। अब हजुर, अहिले चाहिँ म अब सबैजनाले होइन यसरी गर्न पाउँदाखेरि खुसी हुन्छ नि त होइन।
अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ?
अब म चाहिँ अब तल बसिराख्दाखेरि मलाई कता कता मनले मान्दैन क्या, काममा त व्यस्तै हुन्छु तर पनि है अब फिल्डमा चाहिँ काम गर्ने बानी लागेछ होइन, बसिराख्नै मन लाग्दैन क्या।
हो। हो।
अनि एकछिन पनि टाइम भयो भने फिल्डमै गएर दुई चार भए पनि ढुङ्गा बोकौँ भन्ने लाग्छ कि सर, त्यही भएर म यहीँ छु।
पानी परिरहेछ, गड्याङगुडुङ भइरहेछ, तपाईँ रुच्दै डोको बोकिराख्नु भएको छ, बिरामी परेलाई?
होइन सर, ठिक छ। अब पानी भन्दा यहाँ अब यो 2-4 दिन भयो है, दिउँसो आएर चाहिँ खाना पछाडि आफ्टर लन्च चाहिँ पानी दैनिक परिराखेको छ होइन, राति पनि पर्ने गर्छ, तर पनि ठिकै छ, केही छैन, बाक्लै छ होइन स्वेटर, केही नहोला भन्ने आशा छ।
अर्ग्यानिक खाना पनि भइरहेछ नि त यहाँ होइन, खानपिनहरू पनि।
हजुर हो त होइन, खाना अर्ग्यानिक छ होइन, अब यहाँको हावापानी अर्ग्यानिक, सबै कुरो अर्ग्यानिकले गर्दाखेरि अहिलेसम्म त्यस्तो भएको पनि छैन।
हजुर।
सुरुमा अलिकति गाह्रो भएको थियो, त्यसपछि चाहिँ म अहिले आएर चाहिँ ठिक छु। अब यस्तो खास चाहिँ नहोला भन्ने आशा छ।
ओके, पक्कै पनि हुन्छ। हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you.
ल यहाँनिर अहिले
ल यता हाम्रो श्रमदाताहरू हेर्नुहोस् त, दर्शक महानुभावहरू यसरी ढुङ्गा लिएर। ओहो ल रेनकोट दाजु।
आस्ते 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 आस्ते।
अनि यस्तो घाम पानीमा पनि होइन निरन्तर, चाहे घाम लागोस् चाहे पानी परोस्, श्रम त निरन्तर।
हजुर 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 हजुर। श्रमदान निरन्तर छ। एक किसिम त अब म मेचीको मान्छे, महाकाली आएर यसरी श्रमदान गर्न पाउँदा एउटा सौभाग्य पनि ठानेको छु।
हजुर।
एउटा सौभाग्य हाम्रो माननीय हर्क साम्पाङज्यूले गर्दा एउटा सौभाग्य प्राप्त गरेको छु जस्तो लाग्छ मलाई।
हजुर। ओहो, अनि यो बिरामी हुने त्यस्तो केही चिन्ताहरू छैन?
छैन छैन, बिरामी हुने चिन्ता अब यताको लोकलै भइयो।
अब त यताको लोकलै भइसक्यो।
अब खानपिनमा त्यो अलिकति कन्ट्रोल गर्नुपर्छ, बिरामी हुने चिन्ता पनि छैन।
हजुर।
र सामान्य ज्वरो आउँदाखेरि पनि श्रमदानमा आएको मान्छे हो, यहाँको महाकालीको जनताको सेवाको लागि गर्नु पाउँदा र पनि पछि हटिँदैन, अब रोकिएको चाहिँ छुइनौँ हामी।
हजुर, छैन है।
हजुर।
अनि अब कहिलेसम्म रहनुहुन्छ तपाईँ?
अब प्रसाद सरले भन्नुभएको छ आज मात्रै हो हाम्रो, भोलिदेखि पर्सि
ए पर्सि हो तपाईँ जाने? भोलि यसो रेस्ट?
भोलि एक दिन रेस्ट अरे, अनि पर्सि चाहिँ घरतिर लाग्ने भनेर भन्नुभएको छ प्रसाद सरले।
हुन पनि है, आएदेखिको अस्ति एकचोटि भोजपुरको टोली जानुभन्दा अगाडि हाफ डे चाहिँ रेस्ट भयो।
हाम्रो त त्यो दिन पनि हाफ डे भएन, यहाँ ढलान भयो नि सर, यो टावर ढलान गर्दा ओर्दा त बेलुका 5 बज्यो नि।
ए हो त साँच्ची हो। हो
केही व्यक्तिहरू कसै कसैको चाहिँ हाफ डे भयो।
हजुर।
हामी यो ढलान, यो टावर ढलानमा थियौँ, प्रसाद सर हामी अनि धनदाईहरू गर्दाखेरि त्यो दिन पनि हाफ डे चाहिँ भएन हाम्रो।
हजुर। ओहो है, निरन्तर कुनै दिन रेस्ट नगरी काम गरिराख्नु भएको छ।
हजुर हजुर, रेस्ट नगरिकनै काम गरियो र उत्साहपूर्वक काम गरियो, गलेको यो थाकेको जस्तो अनुभव चाहिँ भएन।
हजुर।
र यतिका दिनसम्म काम गर्दा पनि अब साथमा आउने श्रमदाताज्यूहरूको पनि उत्साह त्यतिकै छ होइन। हामीभन्दा अग्रज श्रमदाता अब विवेक के अरे विवश माइल दाजु, उहाँ जस्तो मान्छेले त गरिराख्नु भएको छ भनेपछि अनि हामीले त उहाँकै प्रोत्साहनहरू हेरेर पनि हामीहरू त थकित चाहिँ भएको छैनौँ।
हजुर, विवश महिला। अनि हजुर छैन पक्कै पनि 68 वर्षको उमेरमा उहाँले त गरिराख्नु भएको छ होइन, अहिले पनि तपाईँहरूसँगै डोको बोकिराख्नु भएको रहेछ।
हजुर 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 हजुर, सँगै हुनुहुन्छ। अनि कहाँ उहाँले बोकिराख्नु भएको छ, अनि हामी जस्तो मान्छेहरूले उ गरेर त हुँदै भएन नि सर।
पक्कै पनि, पक्कै पनि हुन्छ। तपाईँको नाम पनि भनिदिनुहोस् न।
एउटा मेरो नाम भीमबहादुर लिम्बू, कमल गाउँपालिका वार्ड नम्बर 6, झापा, नेपाल।
झापाबाट। हस्, धेरै धेरै धन्यवाद भीमदा।
हस् सर।
हस्, ल उहाँ भीम लिम्बू, कमल गाउँपालिका झापाबाट अहिले पनि यसरी।
अलि डोकोबाट झार्दा अलिक गाह्रो
हाम्रो कालीकोटका भाइ, ल के छ भाइ खबर?
हजुर नमस्ते सर। ठिक छ, नमस्ते सर।
प्रकाश कार्की होइन?
हजुर
ल कालीकोटबाट आउनुभएको, तर उहाँ यता आउनुभन्दा अगाडि बेङ्गलोरमा हुनुहुन्थ्यो।
हजुर
बेङ्गलोरबाट नै तपाईँ यहाँ श्रमदान गर्न आउँछु भन्ने ठान्नु भएको थियो।
हजुर सर, हजुर।
कति दिन भइसक्यो आज?
आज आठौँ दिन भयो सर, आठौँ दिन काम गरेको मात्रै श्रमदान आठौँ दिन भयो।
आठौँ दिन। कस्तो कस्तो लागिरहेछ त श्रमदान गर्दा?
एकदम रमाइलो लागिरहेछ, साथीभाइहरूसँग सबै मिलेर काम गरिरहेछौँ, एकदम रमाइलो नै लागिरहेछ।
हजुर। उता बेङ्गलोरमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
बेङ्गलोरमा सेक्युरिटी काम गरिन्छ सर।
ए हजुर। अब फेरि जाने कि नजाने?
अब हेरौँ के हुन्छ, अहिलेको तत्काल त नजाने भन्ने छ।
हजुर,
अब यतैतिर केही भयो भने हेरौँ।
आफ्नै देशमा होइन, जस अहिले देशकै लागि पसिना बगाउँदै हुनुहुन्छ।
हजुर। हजुर।
के चिजले चाहिँ यसरी तपाईँलाई श्रमदानमा आउन मन लाग्यो त?
मेन चाहिँ अब हर्क साम्पाङ सरको एकदम उहाँले गर्ने काम, सोच्ने सोचाइ, अब भिजनहरू उहाँको एकदम राम्रो लाग्यो।
हजुर हजुर
त्यही भएर उहाँको पछि पछि भनौँ न गर्दैछौँ, उहाँले देखाउनु भएको बाटोतिर लागिरहेछौँ भनौँ।
हजुर हजुर, एकदमै एकदमै।
हजुर।
ल हस्, धेरै धेरै धन्यवाद प्रकाशजी।
धन्यवाद सर।
हस्, ल उहाँ प्रकाश कार्की कालीकोटबाट। दर्शक महानुभावहरू, अहिले निरन्तर वर्षा छ, पानी सिमसिम छ। यहाँ तल काठा दुम्लिंग खोला हिजो त निकै ठुलो बाढी आएको थियो, हामीले पनि भिडियोहरूमा देखेका थियौँ, हाम्रो साथीहरूले हाल्नुभएको। र यस्तो छ यहाँको अहिले वातावरण चाहिँ, हुन त तराई क्षेत्रमा लु नै लाग्यो झन्डै झन्डै होइन, एकदमै तातो हावा चलिरहेको छ। तर यहाँ जब हामी दार्चुला आइपुग्छौँ नि, अत्यन्तै असीम शीतलता महसुस हुन्छ। एकदमै शीतल छ, हावा चलिरहन्छ। माथि पानी पऱ्यो भने त झन् एकदमै जाडो हुन्छ, जस्तो अहिले हामीलाई निकै जाडो भइरहेको छ होइन। यस्तो अत्यन्तै सुन्दर अनुपम भन्छ नि त्यो, अब के भने प्रकृति छ यहाँनिर, मौसम छ, वातावरण छ, माहौल छ, यहीँ बसिरहँ जस्तो। त्यही भएर धेरैले ओहो कहिलेसम्म बस्ने भनेर भन्नुहुन्छ। यहाँको माहौल, वातावरण, प्रकृति नै यस्तो छ कि हामी यतै बसिरहन मन लाग्ने क्या। त्यसो भन्दैमा फेरि हामीले धरान बिर्सेको, आफ्नो ठाउँ बिर्सेको, आफ्नो परिवार बिर्सेको होइन। हामी निरन्तर सम्पर्कमा छौँ। 4G 1 घन्टा हिँडेर भए पनि हामी 4G डाँडामा पुग्छौँ र सम्पर्कमा गरि नै रहेको छौँ, कहिलेकाहीँ भिडियो कल पनि गर्छौँ, त्यस्तो अवस्था छ। ल यहाँ यस्तो छ है त, जसमा हाम्रो यता हाम्रो ल यता नानाहरू,
परबाट मेसेज पठाउनु पठाउनु आइपुग्नु
पठाउँदा वाक्क लाग्यो, आफै आएको डाइरेक्ट। घरि घरि होइन के अरे हाम्रो नाना ऊ गायत्री नानाले मेसेज पठाउँछ, घरि यताबाट मेसेज पठा पठाएको बरु आफै आउनु भनेर सिधै आएको।
गर्नु।
नाना अनि भिसा लागिसकेको छ तपाईँहरूको पर्सिको?
हजुर लाग्यो नि। अब यहीँ मात्रै बसेर पनि भएन नि त होइन।
हजुर
अब यहाँको नियम पनि त्यस्तै छ, 2 हप्ता धेरै भनेको बस्ने, त्यसपछि जाने।
हजुर हजुर
अब ग्रुपमा आइएको छ, अब ग्रुपमै जाने हो।
हजुर।
त्यही भएर अब भिसा पनि लगाइयो, लागिसक्यो। हजुर।
कतिजना पो जाँदै हुनुहुन्छ भनेपछि?
यहाँ अस्ति त 21 जना आएको थियौँ, कोही अगाडि जानुभयो अनि कोही बस्नेवाला हुनुहुन्छ।
हजुर हजुर
अब लगभग यहाँ 22 जना जस्तो छौँ कि भन्दैछु, अलिकति गन्नै पर्नेछ।
ए हजुर। अनि यहाँको बसाइ, यहाँको श्रमदान कस्तो रह्यो त नाना?
यो चाहिँ एकदम मेमोरेबल रह्यो।
हजुर
श्रमदान भनेको त अब ढुङ्गा गिट्टी बालुवा त अब धरानमा पनि गरिएको थियो, तर अब हामी चाहिँ पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीमा चाहिँ आएर गरेको चाहिँ एउटा ऐतिहासिक यो अवसर हो होइन, अवसरले गर्दा आइपुग्यो।
हजुर हजुर।
अनि अब ढुङ्गा कुट्नु भनेको त त्यही हो होइन, सेम नै हो
त्यो त उतै पनि छँदै नै थियो।
छँदैछ। तर पनि यो अवसरले गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
हजुर
ऐतिहासिक क्षण हो नि त, फेरि फेरि आउँदैन। अब अर्को कुरा हामी त अब उमेरको हिसाबले पनि अब फेरि भयो भने पनि आफूलाई आउन पनि सकिँदैन।
हजुर है, त्यही त,
अनि त्यही भएर चाहिँ एकदमै खुसी लागेको छ, गर्व लागेको छ, अब सन्तुष्टि छु।
सन्तुष्टि नै हुनुहुन्छ होइन?
हजुर, अब गरियो आफ्नो सक्दो होइन, आफ्नो उसले सक्दो गरिएको छ, त्यही भएर खुसी लाग्छ।
एउटा यहाँको श्रमदान चाहिँ स्मरणीय रहन्छ है पछिसम्म।
स्मरणीय, एकदम स्मरणीय, किनभने अब यस्तो श्रमदान त खासै अब यो ठाउँमा सायद नहोला पनि, अब अर्को ठाउँ चेन्ज भएर त हुन्छ, तर पनि यो ठाउँमा त हुँदैन नि त। त्यही भएर पनि अब यो हामीले पुल्लाको यो गिट्टी कुटेको भनेको त ऐतिहासिक हो नि त। एक दुई वर्षमा भत्किने होइन, यो पुस्तौँ पुस्तौँ जाने हो। त्यही भएर चाहिँ एकदमै यो मेमोरेबल रहनेछ।
पक्कै पनि हुन्छ नाना।
हजुर, हस्।
हस्, उहाँ हुनुहुन्थ्यो रिता राई नाना हुनुहुन्थ्यो उहाँ। त नाना तपाईँको पनि पर्सि हो भिसा फ्लाइट?
हजुर, पर्सि छ हाम्रो भिसा, ग्रुपै हामी चाहिँ भिसा लागिसकेको छ, अब जाने तयारीमै छौँ।
ओहो, अनि हजुर, ओहो कस्तो है अब मन कस्तो कस्तो भइरह होला।
अब मन अब ठिकै छ भन्नु पऱ्यो अब होइन। अब यहाँसम्म आएर अहिले यति दिनसम्म अब काम गर्नु पायौँ, त्यही खुसी छ होइन।
हजुर हजुर
पहिला अब धरानमा हुँदाखेरि चाहिँ अब युट्युबबाट चाहिँ हेरेर अब हामी पनि जानु पाए त भन्दै हामी पनि एकदम खुसी कति उयो थियो होइन। तर आइपुग्यौँ, खुसी छौँ। अनि काम चाहिँ अब उहाँ पनि गरेको भएर ठिकै छ।
हजुर
तर अलिकति यहाँ चाहिँ कस्तो भने उकालो ओह्रालो काम गर्नु आउँदाखेरि अलिकति उयो अलिक सास बढ्ने चाहिँ भयो खलङ्गासम्ममा हिँड्ने बानी भएपछि चाहिँ यहाँ त्यसो गर्दै भए पनि अब आज त कति दिन भइसक्यो
हो हो। 2 हप्ता बढी भइसक्यो तपाईँहरू।
अनि बिताइसक्यो, अहिले चाहिँ ठिकै लाग्छ अहिले चाहिँ। अनि फेरि यहाँको मौसम चाहिँ चिसै भएर होला अलिक काम गर्नु पनि सकिँदैछ अहिले चाहिँ।
हो
धरानतिर भए त गर्मी भएर त अफ भन्दै कुदिन्थ्यौँ होला होइन, यहाँ चाहिँ ठिकै छ, यहाँ चाहिँ काम गरिँदैछ।
हो नि, हो नि, हो।
अनि अब पर्सि चाहिँ फेरि अब धरान फर्किँदैछौँ, त्यही छ अब।
एकदमै यहाँको यो श्रमदान, यहाँको ठाउँ, यहाँका मानिसहरू खुब मिस गर्नुहुन्छ पक्कै पनि।
हजुर गरिन्छ त्यो त। यहाँ के अरे अब यहाँकोहरू के अरे चिनजान भइसकेपछि होइन अब के अरे गरिन्छ त्यो त।
हो नि।
उहाँहरूले पनि हामीलाई अब राम्रो गर्नुहुन्छ, तपाईँहरू पनि त्यत्रो उहाँबाट चाहिँ आएर श्रम गर्नुहुन्छ भन्नुहुन्छ होइन, उनीहरू पनि खुसी छ यहाँको गाउँलेहरू पनि, त्यो भएर रमाइलो नै छ।
हजुर हजुर, हो हो।
हजुर
हस् नाना, धन्यवाद।
हस्, बस्नु खानु पनि राम्रै छ होइन, ठिकै छ अरू सबै।
सबभन्दा ठुलो कुरो अघि तपाईँले भनेपछि मौसम चाहिँ साह्रै मजाको है।
हजुर मौसम एकदम राम्रो, तर अहिले चाहिँ यो के अरे बर्खा लागेर पनि होला अहिले 12 बजी भन्दा पनि 1-2 बजीदेखि चाहिँ एकदम पानी पर्दैछ।
पानी पर्छ है यहाँ, त्यही त।
अहिले घाम लाग्छ एकैछिनमा चाहिँ पानी परेर यो
तर 12 बजे पछि चाहिँ पानी पर्छ क्या फेरि अचम्म चाहिँ।
12 बजेपछि हो त्यो भइरहेछ अलिकति। अनि काम गर्नुमा चाहिँ अलिकति उयो भइरहेछ। हामी चाहिँ अब यो अस्ति हुँदै चाहिँ अब ढुङ्गा बोकिन्थ्यो, अहिले चाहिँ अब 2-3 दिन भयो यहाँ गिटी बोक्नु थालेको, हामीलाई चाहिँ सजिलै छ।
हजुर हजुर,
हजुर हस् त, धन्यवाद।
हस्, धन्यवाद नाना। ल दर्शक महानुभाव, हाम्रो श्रमदाताले ढुङ्गा चाहिँ यो काठे पुल छ, काठे पुलको यो मासतिरबाट चाहिँ यसरी बोकिराख्नु भएको छ निरन्तर। यहाँ फुटाउँदै हुनुहुन्छ, यहाँ माथि डोकोमा हालेर यसरी ल्याउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूले। ल दर्शक महानुभावहरू, यो हाम्रो श्रमदाताज्यूहरूले 4 दिनमा भेला पार्नु भएको ढुङ्गा, आमामा ल हेर्नुहोस् त कति धेरै ढुङ्गा चाहिँ सङ्कलन गर्नुभएको रहेछ। बाफ्रे, ल यसरी यति धेरै ढुङ्गा चाहिँ आमामा। ल यहाँ चाहिँ अहिले पाल टाँगेर काम भइरहेको छ। यो काम के रहेछ त? म उत्तरतर्फको अथवा पानी बगिरहेको तर्फको चाहिँ दायाँतर्फको चाहिँ यो भागमा म आइपुगेको छु, यो टावरमा।
ए काम हुँदैछ भित्र,
त्यतापट्टि चाहिँ अब पानीले गर्दा अलिक त्यो ढुङ्गा सफा गर्न पाइएन। अनि ढुङ्गा सफा गर्न नपाएपछि अब त्यहाँ हामीले फिनिसिङ गर्न मिलेन।
मिलेन है, यता चाहिँ भइसक्यो।
यो अगाडि चाहिँ भइसक्यो, यहाँबाट हेर्नुहुन्छ।
ए हो, ल यहाँ फिनिसिङ के गर्नुभएछ त? टावरमा हो, टावरमा।
यहाँ ओहो, यहाँ त धनसरहरू पो रहेछ।
ए टेर्का, ओ धन दाजु,
यो भित्र के हुँदैछ?
Welcome.
आमा ल, ओहो ल हेर्नुहोस् त,
thank you दाजु।
आधी बेरी हुरी बतासले रोक्दैन भनेछ नि
टिपकारी
हो ठ्याक्कै त्यही भयो।
हाम्रो श्रमपिताज्यूको
ठ्याक्कै
फिनिसिङ हो त यो,
हो।
मिस्त्रीहरू मिस्त्री पनि रहेछ।
फिनिसिङ हजुर।
यो फिनिसिङ हुँदैछ अब।
यो टिपकारी हो,
हजुर, टिपकारी लगाएर त
टिपकारी भन्छ यसलाई।
टिपकारी चाहिँ हो।
अब यो
ओहो,
टिपकारी भनेको चाहिँ अब अलिक टप निकालेर काटिन्छ।
अलि सबै भयो। अब यो ढुङ्गा अब यसमा हामीले चाहिँ कस्तो भने कलर लाउने भन्ने
योलाई चाहिँ अब
यो
योजना छ।
कसैले नाम जानेको रहेछ, मैले राखेको नाम
लिपकारी पो हुँदैछ त सर, लिप्ने काम पो हुँदैछ, लिपकारी पो।
हो,
लिपकारी, लिपकारी भनेर नाम।
हजुर, ए लिपोत गरेको।
ओहो, लिपोट पो भइरहेछ रहेछ।
यसलाई अब सरसफाइ यसमा
आहा, ल बुटा मतलब जेस फिनिसिङको काम भइरहेको रहेछ।
ल हेर्नुहोस् है दर्शकमानहरू, फिनिसिङ काम हुँदैछ यहाँ।
हजुर। अब फाइनल चाहिँ
ल यहाँ माथि फेरि थुप्रो छ त मान्छेहरू।
यो मसला भएकोमा चाहिँ रङ लाउने भन्ने योजना छ एउटा।
ओहो ल,
ए यो मसलामा कलर निकालिदिने।
एउटा त्यो हाम्रो गोपाल सरलाई 3D बनाएर पठाइदिनु भनेको छु कि कुन कलर म्याचिङ हुन्छ त्यो कुरो उहाँलाई म भरे उयो पठाउँछु यसको फोटो, उहाँलाई त्यो 3D बनाएर कुन चाहिँ कलर म्याचिङ हुन्छ त्यो कलर लाउने भन्ने योजना छ।
हजुर, ओके, हजुर, ओके, हजुर,
इनामेल लगाइन्छ।
ए ल, यसरी चाहिँ काम हुँदैछ है।
ए ल,
ल दर्शकमानहरू, बाहिरबाट हेर्दा पालले टाँगेर
हजुर, ल यसरी पालभित्र चाहिँ पुरै बुट्टा फिनिसिङको काम पो भइरहेको छ, कति राम्रो होइन?
हजुर, यतापट्टि नि यहाँसम्म थियो, थिएन चाहिँ अब होइन, पानीले डिस्टर्ब गरेको कारणले गर्दा यो चाहिँ अब
ल हजुर, पानीले डिस्टर्ब गर्यो।
यो भित्र चाहिँ यसरी
रोकियो।
हजुर, ओके, गर्ने कुरा छ।
तैपनि अब उग्रियो भने गर्ने सम्भावना
तर माथिल्लोपट्टिको चाहिँ सकिया हो?
सकिएको।
ए ल, माथिल्लोपट्टि चाहिँ फिनिस।
ए माथिल्लोपट्टि
माथिल्लोपट्टि तल्लोपट्टि यो पिलर चाहिँ
हजुर,
यो सकिए पुरै।
भनौँ सकिएको।
ल ओके, ल ए यतापट्टिको पनि सेटिङ खोलिसक्नु भएको रहेछ।
ओहो, यता पनि
हजुर, ल यो चाहिँ डेडमेन हो, यो उत्तरतर्फको डेडमेन हो। दर्शक महानुभावहरू, यसरी खोलिसक्नु भएको छ सेटिङ। अब पछि यो पाइपमा जुन यो छ नि होइन, र यो लट्ठा, यसलाई तानेर यसको टुप्पो त यहाँ छ नि त, त्यसले गर्दाखेरि कस्ने काम चाहिँ अब अझै पछि हुन्छ है त दर्शक महानुभावहरू। ल अहिले यसरी धमाधम काम भइरहेको छ, पानी झरीमा पनि रेनकोट ओढेर त्रिपाल टाँगेर पनि काम भइरहेको छ है त दर्शक महानुभावहरू।
अब त